नमस्कार, मेरो मङ्गोला टेक च्यानलमा हार्दिक स्वागत गर्दछौँ। आज शिक्षक सेवा आयोगले माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन 2082 को खोलेको छ। एउटा विज्ञापन प्रकाशित गरेको छ। मैले शिक्षक सेवा आयोगको वेबसाइटबाट विज्ञापन डाउनलोड गरेको छु र माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन 2082 प्रथम पटक प्रकाशित 2082 4/31 गते प्रकाशित भएको छ। यसमा छ शिक्षक सेवा आयोगको नियमावली संशोधन सहित 2057 को नियम 9 को उपनियम 1 को खण्ड ग र नियम 9 को उपनियम 7 बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका र तोकिए बमोजिमको तालिम प्राप्त गरेका माध्यमिक तहको अध्यापन अनुमति पत्र लिन चाहने इच्छुक व्यक्तिहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली https://license.tsc.gov.np मार्फत अनलाइन दरखास्त दिनुहुन सम्बन्धित सबैको जानकारीको लागि यो विज्ञापन प्रकाशित गरिएको छ। अनलाइन दरखास्तमा आवेदन गर्दा व्यक्तिगत विवरण एवं तोकिएका कागजातहरू पेश गरी राजस्व दस्तुर बुझाइसकेपछि पेश गरिएका कुनै कागजात परिमार्जन र संशोधन तथा थपघट गर्न नसकिने बेहोरा समेत सूचित गरिन्छ र व्यक्तिगत विवरण पेश गर्नुपर्ने कागजातहरू सुनिश्चित गरेर मात्र अनलाइन दरखास्त पेश गर्नुपर्नेछ। उम्मेदवारले पेश गरेका कुनै पनि प्रमाणपत्रहरू रुजु गर्ने क्रममा यस परीक्षाको नतिजा प्रकाशनका बखतसम्म पनि फरक परे वा अन्यथा पाइएमा आयोगबाट त्यस्ता दरखास्त रद्द गरिनेछन्। विज्ञापन नम्बर 438283। परीक्षाको किसिम लिखित परीक्षा, वस्तुगत परीक्षा र दस्तुर 1000। दरखास्त दिने अन्तिम मिति 2082 भाद्र 29 गते र दोब्बर दस्तुर बुझाई दरखास्त दिने 82 आश्विन 5 गते। दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भएको। दरखास्तको माध्यम विज्ञापन भएको तहमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिनुपर्नेछ। आयोगको आधिकारिक वेबसाइट http://license.tsc.gov.np मा क्लिक गरी अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त पेश गर्न सकिनेछ र दरखास्त पेश गर्ने विधि सम्बन्धी विस्तृत जानकारी आयोगको लाइसेन्स दरखास्त पोर्टलमा रहेको प्रयोगकर्ता पुस्तिकामा हेर्न सकिन्छ। परीक्षा सञ्चालन हुने मिति र समय 2082 कार्तिक 22 गते दिउँसो 1 बजे। परीक्षा केन्द्र प्रदेश राजधानी रहेको जिल्ला र आयोगले आवश्यकताअनुसार तोकेका अन्य जिल्लाहरू। अन्य विस्तृत जानकारीको लागि वेबसाइटमा प्रकाशन गरिएको छ। दरखास्त दस्तुर बुझाउने बैङ्क विधि। आयोगको अनलाइन पोर्टलबाट फारम भरी सबमिट गर्नुपर्नेछ। फारम सबमिट गर्नु पूर्व आफूले भरेको विवरण छुटेको वा कुनै कागजात समावेश हुन छुट भए नभएको यकिन गर्ने र यकिन गरिसकेपछि दरखास्त पेश गरेको विवरणमा क्लिक गर्ने र दरखास्त दस्तुर भुक्तानी भएपछि निवेदकको कुनै पनि विवरण परिवर्तन गर्न नसकिने हुँदा आफ्नो सबै विवरण ठिक भएको यकिन गर्ने र त्यसपछि दस्तुर बुझाउनको लागि यहाँ क्लिक गर्नुहोस्मा क्लिक गर्ने र बैङ्क अप्सनमा राष्ट्रिय वाणिज्य बैङ्क वा नेपाल बैङ्क लिमिटेड मध्ये कुनै एक अप्सन छनौट गर्ने। बैङ्क छनौट पश्चात भौचर प्राप्त गर्नुहोस् र मा क्लिक गर्ने र भौचर जेनेरेट भएपछि उक्त भौचर प्रिन्ट गरी तोकिएको समयभित्र सम्बन्धित बैङ्कमा गई तोकिएको रकम बुझाउनु पर्नेछ। अनलाइन पेमेन्ट गर्नेको हकमा भौचर जेनेरेट भएपछि त्यस्तै पेजमा रहेको अनलाइन भुक्तानी गर्नुहोस् बटनमा क्लिक गर्ने। त्यसपछि अनलाइन भौचर जेनेरेट हुनेछ र रकम भुक्तान गर्न कनेक्ट आइपिएस, ई सेवा, खल्ती, आइएमई पे विकल्पहरू आउनेछन् र त्यसपछि कनेक्ट आइपिएस, ई सेवा, खल्ती र आइएमई पे मध्ये कुनै एक विकल्पमा छनौटमा क्लिक गर्ने। तत्पश्चात रकम भुक्तानी गर्नुहोस्मा क्लिक गर्ने। त्यसपछि छनौट गरिएको विकल्पमा युजर नेम र पासवर्ड राखी अनलाइन पेमेन्टमा आफ्नो नामसहितको विवरण मिलेको तोकिएको रकम तोकिएको मिति बमोजिमको सिङ्गल वा डबल दस्तुर दाखिला गर्ने र रकम दाखिला भए नभएको यकिन भएपछि मात्र आफ्नो निवेदन दाखिला भयो भनी सुनिश्चित हुने। प्रवेशपत्र हेर्न र प्रिन्ट गर्नका लागि दरखास्त दिने मिति समाप्त भएपछि आयोगले सूचना प्रकाशित गर्नेछ। यसका लागि आफ्नो इमेल र उम्मेदवारको सङ्केत नम्बर वा पासवर्ड सुरक्षित राख्नुपर्नेछ। दरखास्त दस्तुर बुझाउने अवधि। दरखास्त दिने अन्तिम मिति 2082 5/29 गते राति 11:59 बजेभित्र राजस्व सूचना प्रणालीबाट सिर्जित भौचर प्रिन्ट गरी सोको भोलिपल्ट 2082 5/30 गते बैंक कारोबार हुने समयभित्र भौचरमा उल्लेखित दस्तुर अनिवार्य रूपमा बुझाउनु पर्नेछ। दोब्बर दस्तुर तिरी दरखास्त पेश गर्नेको हकमा 2082 6/5 गते 11:59 बजेभित्र राजस्व सूचना प्रणालीबाट सिर्जित भौचर प्रिन्ट गरी सोको भोलिपल्ट मिति 2082 6/6 गते बैंक कारोबार हुने समयभित्र राजस्व भौचरमा उल्लेखित दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ र तर उक्त मिति 5/30 गते वा 5/6 गते 6/6 गते सार्वजनिक बिदा परेमा वा सोको लगत्तै कार्यालय खुलेको दिन बुझाउन सकिनेछ। आवश्यक न्यूनतम योग्यता। नेपाली नागरिक, शिक्षक सेवा आयोगको नियमावली संशोधन 2057 को नियम 6 घ 1 बमोजिम अयोग्य नभएको र सोही नियमावलीको 9(1) ग र 9(7) बमोजिमको योग्यता पुगेको, तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो योग्यता भएका व्यक्तिले समेत दरखास्त दिन सक्नेछन्। अपलोड गर्नुपर्ने कागजातहरू: नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दस्तखत नमुना, न्यूनतम योग्यताको लब्धाङ्ग पत्र, तालिमको प्रमाणपत्र, समकक्षताको प्रमाणपत्र, विदेशी शिक्षण संस्थाबाट अध्ययन गरेकाको हकमा स्क्यान गरी अनलाइन दरखास्त प्रणालीले निर्दिष्ट गरेको स्थानमा JPEG र PNG format बढीमा 200 KB र घटीमा 75 KB मा अपलोड गर्नुपर्नेछ। विज्ञापन सम्बन्धी थप जानकारी। लिखित परीक्षा एकै दिन एकै समयमा हुने भएकोले जुन प्रदेशबाट परीक्षामा सहभागी हुन चाहेको हो दरखास्त फारममा सोही प्रदेश छनौट गर्नुपर्नेछ। तर एक व्यक्तिले एक प्रदेशभन्दा बढी प्रदेशमा दरखास्त दिन पाइने छैन। आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको र न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको लगायतका रित नपुगेको वा कुनै शर्त राखी पेश गरिएको दरखास्तमाथि कुनै कारबाही गरिने छैन। दोब्बर दस्तुरको समयावधिलाई उमेर र शैक्षिक योग्यता र तालिम प्रयोजनका लागि गणना गरिने छैन। अपाङ्गता भएको कारण आफैले लेख्न नसक्ने दृष्टिविहीन ग वर्गको न्यून दृष्टि र दुवै हात नचल्ने व्यक्तिले सहयोगी लेखक माग गर्दा तोकिएको न्यूनतम योग्यताभन्दा कम्तीमा एक तह मुनिको योग्यता भएको शिक्षा विषय लिएर प्रमाणपत्र तह वा सोसरह परीक्षा उत्तीर्ण गरेको बाहेक व्यक्तिमध्येबाट परीक्षा केन्द्र रहेको सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय एकाइमा रहेका रोस्टरबाट लेखन सहयोग लिनका लागि इकाइले अनुमति दिनेछ। योभन्दा पछि म अनलाइनमा दरखास्त फारम कसरी भर्ने त्यससँग सम्बन्धित भिडियो लिएर आउनेछौँ र आजलाई यति नै। हवस् त, धन्यवाद।